नमस्कार दर्शकवृन्द, आज म सभामुखले रुलिङ गरेको विषयमा चर्चा गर्न गइरहेको छु। गएको सोमबार प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदहरूले उठाएका सवालहरूको जवाब दिनका लागि रुलिङ गरेका छन्। रुलिङ भनेको के हो भनेर भन्दाखेरि खास गरी यो सभामुखको विशेष अधिकार हो। यो विशेष अधिकार सभामुखले प्रयोग गरे भने के प्रधानमन्त्रीको पद गुम्न सक्छ? यो पनि के हो त? यसको अन्तर्य के हो र के प्रधानमन्त्री बालेन्द्र शाह सभामुखले रुलिङ गरे बित्तिकै संसदमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन्छन् या दिन्नन्? आज यही विषय अनुत्तरित बनेको छ। के होला भनेर मानिसहरूले शङ्का र उपशङ्का पनि गरिरहेका छन्। संसदको बैठक चलेदेखि यता प्रधानमन्त्रीको उपस्थिति लगभग 7 पटक मात्रै भएको देखिन्छ। यो हाजिरी तथ्याङ्कले प्रधानमन्त्री संसदमा एकदमै कम उपस्थित हुने यो तथ्याङ्क हो। विगतमा पनि यस्तै गर्थे प्रधानमन्त्रीहरूले, किनकि कार्यकारी प्रधानमन्त्री भइसकेपछि त्यो तहमा पुगेपछि मानिसहरूमा अलिकति अहमता हुँदो रहेछ। केपी ओली पनि लगभग लामो समयपछि मात्रै संसदमा उपस्थित भएर जवाफ दिएको नजिर छ। त्यो हो 2075 साल माघ 4 गते। आज बालेन्द्र शाह प्रधानमन्त्री भएको सन्दर्भमा पनि ठ्याक्कै त्यस्तै त्यस्तै देखिन्छ। यद्यपि केपी ओलीको लामो अभिव्यक्ति हुन्थ्यो होला, बालेन्द्र शाह अलि छोटो र एकदम प्राविधिक कुरा मात्रै बोल्छन् र संसदबाट बाहिरिन्छन्। केही दिन अगाडि अर्थात् असारको अन्तिमतिर प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भए र जेठको 17 गते उपस्थित भएर अभिव्यक्ति दिँदा त्यो अभिव्यक्ति विवादित बन्यो। त्यस यता 2.5 महिनाभन्दा बढी चाहिँ संसद एक ढङ्गले बन्धक जस्तो छ। विपक्षीहरूले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनुपर्छ भन्दै रोइ कराई गरिरहेका छन्। त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाह यही भदौ 10 गते संसदमा उपस्थित भएर जवाब दिन्छन्? यदि दिएनन् भने के हुन्छ? हाम्रो संवैधानिक, कानुनी र हाम्रा नियमावलीहरूले के व्यवस्था गरेका छन्, चर्चा गरौँ। संविधानले विशेष गरी प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही हुनुपर्छ। संसदप्रति जवाबदेही बन्नुपर्ने प्रधानमन्त्री, किनभने जनताबाट निर्वाचित संसद हो र त्यो जननिर्वाचित थलो संसदमा रहेका जनप्रतिनिधिहरू जनताबाट चुनिएका हुन्। जनताबाट चुनिएका जनप्रतिनिधिहरू सार्वभौम हुन्छन् र ती सार्वभौम जनप्रतिनिधिले उठाएका राष्ट्रिय सरोकारका विषयमा कार्यकारी प्रधानमन्त्रीले जवाब दिनुपर्छ। यो संसदीय व्यवस्थाको मर्म, मूल्य, मान्यता र सिद्धान्त अनि अभ्यास हो। संसारभर संसदीय व्यवस्थामा यस्ता खालका अभ्यासहरू हुन्छन्। कतिपय हाम्रा संविधानले पनि गरेका व्यवस्थाहरू छन् जहाँ प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जवाबदेही बन्नुपर्छ। त्यसका लागि प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनुपर्छ भन्ने यो प्रचलन हो भने संविधानले पनि यसलाई व्यवस्था गरेको छ। यदि उपस्थित भएनन् भने के कारवाही हुन्छ भनेर पनि फेरि अब प्रश्न उठेको छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु भनेको नै फेरि उनी जवाबदेही बन्नु भनेको र जवाबदेही बन्नु भनेको नै सांसदहरूले उठाएका प्रश्नको उत्तर दिनु हो, अर्थात् जवाब दिनु हो। त्यसका लागि संसदप्रति जवाबदेही बन्नुपर्ने प्रधानमन्त्री किन उपस्थित हुँदैनन् भनेर प्रश्न उठिरहेको बेलामा सोमबार सभामुख डीपी अर्यालले रुलिङ नै गर्नु पर्यो। नेपालको संसदीय इतिहासमा सभामुखबाट यसरी रुलिङ भएको सम्भवतः यो पहिलो घटना हुन सक्छ। सभामुखले रुलिङ नै गर्नुपर्ने अवस्था किन आयो? प्रधानमन्त्री अटेरी भएर हो कि संसदको किचलोले मात्रै प्रधानमन्त्री त्यसरी उपस्थित नभएका हुन्? अर्थात् प्रधानमन्त्रीले संसदलाई बेवास्ता गरेका हुन्। अर्थात् संसद भनेको केही पनि होइन, सांसदहरू भनेका केही पनि होइनन् भनेर प्रधानमन्त्रीमा त्यो अहङ्कार दम्भ हो या संसदमा उठाएका प्रश्नहरू जेन्युन हो कि होइनन्? अर्थात् सांसदहरूले उठाइरहेका प्रश्न व्यक्ति विशेष मात्रै हुन् कि समग्र राष्ट्रिय सरोकार र जनजीविकाका प्रश्न हुन्? यी विषयलाई हेरेर प्रधानमन्त्री उपस्थित नभएका पनि हुन सक्छन्। तर यति भनेर फेरि संसदप्रति प्रधानमन्त्री अनुत्तरदायी बन्न पाइँदैन, जवाबदेही बन्न पर्छ। किनकि यो संसदीय व्यवस्थाको अभ्यास हो। हाम्रो संविधानले पनि प्रधानमन्त्रीलाई जसरी कार्यकारी अधिकारको व्यवस्था गरेको छ। जसरी प्रधानमन्त्री कार्यकारी हुन्छन् र शक्तिशाली हुन्छन्, त्यसै गरी फेरि उनी संसदप्रति जवाबदेही हुनुपर्छ। प्रधानमन्त्री बन्नुभन्दा पहिले बालेन्द्र शाह सांसद हुन् र सांसद भएकै कारण नै उनी प्रधानमन्त्री बन्न योग्य भएका हुन्। त्यसकारण जहाँबाट उनको प्रधानमन्त्री पदको उत्पत्ति भयो त्यही जवाबदेही प्रधानमन्त्री बन्नुपर्छ। यो संसदीय व्यवस्थाको अभ्यास पनि हो। संविधानले पनि यही कुरा चाहिँ व्यवस्था गरेको छ भने प्रतिनिधि सभा नियमावली 2083 ले पनि प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाब दिनुपर्छ र प्रश्न उत्तर पनि गर्नुपर्छ भनेर यो प्रबन्ध गरेको छ। त्यसका लागि सभामुखले प्रधानमन्त्री बालेन्द्र शाहलाई यही भदौ 10 गते संसदको बैठकमा उपस्थित भएर सांसदले उठाएका प्रश्नहरूको जवाफ दिनु भनेर रुलिङ गरेका छन्। यो रुलिङ पछाडि एक ढङ्गले अब संसद र सरकारबीच एउटा द्वन्द्व जस्तो देखिन्छ। तर पनि प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही बनाउनका लागि सभामुखले यो भूमिका निर्वाह गरेको हुनुपर्छ। सधैँभरि संसदलाई बन्धक बनाएर राख्नु पनि त्यो उचित होइन र कार्यकारी प्रमुखले संसदलाई सहज ढङ्गले अघि बढ्नका लागि, संसदलाई बिजनेस दिनका लागि पनि सरकारको भूमिका उत्तिकै हुन्छ। यद्यपि यसपटक सरकार बने पछाडि संसदले बिजनेस पनि गरेको छ, थुप्रै विधेयक र कानुनहरू पनि संसदमा पुगेका छन्। कतिपय कानुनहरू पारित भएर कार्यान्वयनमा पनि गइसकेका छन् भने कतिपय विधेयकहरू संसदमा पुगेका छन्। संसदको काम भनेको नै विधेयकको विषयमा छलफल बहस गर्ने हो र अन्ततः त्यसलाई कानुनको रूपमा चाहिँ पारित गर्नका लागि राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभाबाट राष्ट्रिय सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति कहाँ पुगेर यो प्रमाणीकरण भइसकेपछि कानुनको रूपमा लागू हुन्छ। संसदले गर्ने काम यो हो र यो सँगै संसदले उठाइरहेका प्रश्न जनजीविकाका कुरा, राष्ट्रिय सरोकारका विषय, राष्ट्रिय स्वाधीनताका, राष्ट्रिय स्वतन्त्रताका कुरा र समग्र राष्ट्रिय सुरक्षा संवेदनशीलताका यी यावत विषयहरूमा पनि सरकार प्रमुखले जवाब दिनुपर्छ। यदि जवाब दिन प्रधानमन्त्री उपस्थित नभए के हुन्छ भनेर पनि प्रश्न उठेको छ। हाम्रो संविधानले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब नदिएमा कारबाही गरिहाल्ने भन्ने स्थिति ठ्याक्कै काहीँ भएको छैन भनेर कानुनका जानकारहरूले भनिरहेका छन्। र यो कतिपय व्यवस्था अर्थात् अवस्था संविधानमा लेखेका कुरा भन्दा पनि हाम्रो अभ्यासले सिद्ध गरेका कुराहरू पनि त्यो हाम्रो संसदीय अभ्यासमा एक ढङ्गले प्रयोग भइरहेका छन् र यो संविधानमा लेखेकै कुरा सबै लागू भइहाल्छ र नलेखेका कुरा लागू नै हुँदैन भन्ने कुरा हुँदैन, किनकि संविधान एउटा राज्य सञ्चालनको गाइडलाइन हो र त्यसले परिकल्पना गरेका केही कुराहरूमा र त्यसका सीमारेखाभित्र बसेर राज्य सञ्चालन गर्ने कार्यकारी प्रमुखको मुख्य दायित्व हुन्छ र त्यसै गरी अन्य राज्यका मुख्य अङ्गहरू, निकायहरू, राज्यका संरचनाहरू यी आफ्नै ढङ्गले सञ्चालन हुन्छन्। समग्र राज्यको मेसिनरी यसरी चल्छ। त्यसको सिलसिलामा राज्यले तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन ढङ्गको संविधानले परिकल्पना गरेको छ त्यसका लागि शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा गरिएको यो व्यवस्था अनुसार कार्यपालिका संसदप्रति उत्तरदायी हुनुपर्छ, कार्यपालिका व्यवस्थाप्रति उत्तरदायी हुनुपर्छ र न्यायपालिकाले गरेको फैसलाको कार्यान्वयन गर्नुपर्छ। अर्थात् कार्यकारी प्रमुख स्वेच्छाचारी बन्न सक्छन् भन्दै फेरि न्यायपालिकाले त्यसलाई सन्तुलन राख्ने गर्छ। प्रधानमन्त्री बालेन्द्र शाह इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुन् र शक्तिशाली प्रधानमन्त्री हुनुको अर्थ संविधान र कानुनले गरेका, संविधान र कानुनले तोकेका ती सीमारेखाहरू भत्काउनु भन्ने होइन, किनकि संविधान सबैभन्दा माथि छ। कानुनले तोकेका, संविधानले दिएका अधिकारहरूको क्षेत्राधिकारभित्र रहेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्र होइन, समग्र राज्यका मेसिनरीहरूले आफ्नो कर्तव्य, दायित्व र अधिकारको प्रयोग गर्नुपर्छ र जनतामा त्यो खालको सेवा, सार्वजनिक प्रशासन होस्, सुरक्षाका कुरा होस्, विकासका कुरा होस् र राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भका कुरा हुन्, ती कुरामा चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ। त्यसैको सन्दर्भमा प्रधानमन्त्रीलाई अब भदौ 10 गते संसदमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाब नदिएमा कारबाही हुने भन्ने कुरा पनि अझ प्रश्नसँग लेखेको पाइन्न भनेर कानुनका जानकारहरूले भनिरहेका छन्। यद्यपि सभामुखले एउटा विशेष अधिकारको एउटा समिति गठन गर्छन् र त्यो समिति गठन गरिसकेपछि त्यसले गर्ने निर्णयहरू फेरि संसदले नै पारित गर्नुपर्छ। संसदमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छ, तर विपक्षीले यदि प्रधानमन्त्रीको विरुद्धमा विपक्षमा अविश्वासको प्रस्ताव पेश गरे पनि, दर्ता गरे पनि र विशेष अधिकारका लागि सभामुखले त्यो खालको विशेष अधिकारको एउटा समिति गठन गरे पनि अन्ततः फेरि संसदले नै पारित गर्नुपर्ने भएकैले पनि यो पनि प्रधानमन्त्रीलाई कारवाही गर्ने स्थिति छैन। यहाँ मूलभूत विषयमा के देखिन्छ भने प्रधानमन्त्रीले राजनीतिक कुराभन्दा, संवैधानिक कुराभन्दा, कानुनी कुराभन्दा पनि बढी नैतिकताको कुराले नै प्रधानमन्त्री संसदको बैठकमा उपस्थित भएर जवाब दिनुपर्ने हुन्छ र हाम्रो संसदीय व्यवस्था, हाम्रो संविधानले गरेको परिकल्पना अनुसार प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जवाबदेही बन्नुपर्ने हाम्रो जुन अभ्यास छ, संविधानका विभिन्न धाराहरूले बोलेका जे जे सन्दर्भहरू छन् त्यसका आधारमा पनि प्रधानमन्त्री जिम्मेवार बन्नुपर्ने भएकै कारणले पनि प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनेछन् र दिनुपर्नेछ। यदि नदिएमा पनि प्रधानमन्त्रीलाई कारवाही गरिहाल्ने भन्ने अवस्थामा अहिलेको संसदभित्रको गणितले पर्याप्त छैन। हिजोको जस्तो गठबन्धनको सरकार हुने स्थिति भइदिएको भए एक ढङ्गको हुन्थ्यो होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा 182 सिट छ, जो सङ्ख्या नै राष्ट्रिय स्वतन्त्र पार्टीका लागि काफी छ। त्यसकारण पनि प्रधानमन्त्रीमा यो खालको अलि अहमता, अलि अहङ्कार पनि हुन सक्छ। यद्यपि विगतमा पनि हाम्रा प्रधानमन्त्रीहरू संसदप्रति उत्तरदायी र जवाबदेही भन्दा पनि आफ्नो कुरा मात्रै बढी लाद्ने, अर्थात् संसदको रोस्टरमा उभिएर बढी प्रवचन दिने, बढी उपदेश दिने, तर संसदमा उठेका प्रश्नहरूको, सांसदले उठाएका प्रश्नहरूको जवाब दिने कुरामा हिचकिचाउने उदाहरण भने काफी छन्। यसै सन्दर्भमा यस अगाडि मैले त्यो विषयमा चर्चा पनि गरेँ। यसपटक पनि बालेन्द्र शाह संसद चलेदेखि चाहिँ जति संसदमा उपस्थित हुनुपर्थ्यो त्यो औसतमा उपस्थित भएको देखिँदैन। 10 पटकसम्म संसदमा उपस्थित नभए सांसदलाई कारवाही गर्नुपर्ने नियमावलीहरूले बोलिराख्दाखेरि प्रधानमन्त्री पनि त्यही संसदको एउटा सांसद पनि हो र त्यो सँगै फेरि त्यही संसदबाट नै प्रधानमन्त्री भएकै कारणले पनि फेरि संसदमा उपस्थित भएर प्रधानमन्त्रीको तर्फबाट जवाब दिनुपर्ने हुन्छ। यदि त्यो नदिएमा कारवाही गर्ने कुराहरू अलि सुस्पष्ट ढङ्गले हाम्रा नियमावली, हाम्रा ऐन कानुन र संविधानहरूमा छैनन्, किनकि प्रधानमन्त्रीलाई अलि बढी कार्यकारी अधिकार दिएको छ। त्यस कारणले गर्दा पनि कार्यकारी तहमा पुग्नेहरू अलि बढी स्वेच्छाचारी र अलि अहङ्कारी, अलि दम्बी खालका बनेका देखिन्छन्। यद्यपि बालेन्द्र शाहले संसदमा उपस्थित भएर समय, सन्दर्भ र आवश्यकता र जरुरीका कारण दिनुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यो मनन गर्छन् होला र गर्नुपर्छ, किनकि हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा भइसकेपछि संसदबाट निर्वाचित प्रधानमन्त्रीले संसदलाई जवाब दिनुपर्छ। संसदमा सांसदहरूले उठाएका प्रश्नहरू कति जेन्युन हुन्, उनीहरूले उठाएका प्रश्नहरू व्यक्ति केन्द्रित हुन् या समस्या केन्द्रित हुन्, अर्थात् प्रवृत्ति केन्द्रित हुन्, त्यो कुरालाई चाहिँ हेक्का राखेर प्रधानमन्त्रीले जवाब दिनका लागि संसदमा उपस्थित हुनु संसदीय मर्यादा, संसदीय मूल्य मान्यता, त्यसका सिद्धान्त, त्यसका भावना र त्यसको बारेमा संविधानले गरेका व्यवस्थाहरूको परिपालना हो। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाह भदौ 10 गते संसदमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिनु नै प्रधानमन्त्रीको अझ गरिमा, अझ यसको उचाइ र यसको अझ महत्त्व बढ्नेछ। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर प्रश्नोत्तरको विषयमा छलफल संवाद नगरेकै कारण कारवाही भइहाल्ने अवस्था नभए पनि प्रधानमन्त्रीले त्यो आफ्नो दायित्व, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो जवाबदिता हो भन्ने कुराको मनन गरी संसदमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाब दिनु नै संसदीय व्यवस्थाको गरिमा, महत्त्व र यसको ओजलाई अझ नयाँ उचाइमा पुर्याउने हो। त्यसकारण प्रधानमन्त्री कदम कदाचित अनुपस्थित भएर संसदको गरिमाको कत्लेआम गर्ने होइन, बरु संसदको गरिमाको ओज, यसको महिमा, यसको महत्त्व र यसको संवैधानिक जुन व्यवस्थाहरू छन् र संवैधानिक दायित्व र दायराहरू छन् ती कुरालाई चाहिँ मनन गरेर प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाब दिन सक्यो भने प्रधानमन्त्रीको उचाइ अझै बढ्न सक्छ। त्यसतर्फ प्रधानमन्त्री बालेन्द्र शाह गम्भीर बन्नु नै जरुरी हुन्छ।